ठुलो बाटो आउन सक्दैनौ, भित्र छिटो भनेको छु मैले।
यता दाइ आदर्श चोकै छैन भन्नुहुन्छ खै। ए आदर्श कोलोनी
बाटो उक्लिरहेको छु, छैन भन्छ कस्तो मलाई।
को देखेकै छैन।
तिमी जानी पल्टी त बुद्ध चोकबाट देब्रे लागेको बाटो ठुलो बाटो भने।
त्यही देब्रै लाएर आएको हो म स्वयम्भू जाने।
कहाँ आदर्श कोलोनी भनेपछि तिमी आउँदाखेरि दाहिनेतिर हेरेर त्यहाँ आदर्श कोलोनी भनिरहेको ठुलो।
खोइ यसलाई यतातिरको मान्छेलाई त कसैले थाहा छैन भन्नुहुन्छ।
किन अरूलाई सोध्छौ त, मैले भनेपछि भने।
म हँ मम्मी बाबा कहाँ हुनुहुन्छ? म त पठाउ के कहाँ रे? मूलपानी। अनि अहिले चाहिँ मूलपानी जाने? अब यतिखेर केमा जाने मूलपानी? बस छैन अब। ल भन त। अनि यति राति राति कसरी जान्छौ? अनि भाइ चाहिँ कहाँ हो? तपाईँको लोकेसन त यहाँ माथि थियो त, ऊ यता माथिपट्टि थियो त।
यताबाट घुमेर आएँ नि त, हजुरले यताबाट नदेखेपछि।
होइन, म माथि नै थिएँ क्या। अँ त्यही हो, आज मैले एउटा राइड लिइसकेँ है। कति 263.65 अनि प्लस 47 रुपियाँ चाहिँ बोनस छ। भनेपछि कति भयो बोनस र त्यो जोड्नु त 63मा 40 जोड्दा ल 60मा 40 जोड्दा 100, 7 10 70 110 100 320 भयो क्या। ठिकै हो, 320 त। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ?
हजुर हजुर हजुर
हजुर लोकेसनमा हुनुहुन्छ है?
हजुर, यहाँ लोकेसनमै हो।
ए ल, अनि जसरी नै कुरो उयो हो, बोनस भएको भएर मात्र गइदिउँ कि भनेर मात्रै होइन, लानुपर्ने स्वयम्भू छ। अब फेरि पछाडि जानु पऱ्यो कि लिनलाई। त्यहीँबाट आएको भर्खर। ल बाइकले पनि किन न्यु खोजिरहेछ। अब 1.8 किलोमिटर चाहिँ लिनै जानुपर्छ क्या। सो त्यही हो। अनि के कस्तो हुन्छ होइन भ्लगिङ चाहिँ हेर्दै गर्नु होला। अनि हिजोको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? अस्तिको भ्लग भनौँ न, अब हिजोको के भन्नु होइन, योभन्दा अघिल्लो भ्लग त्यतिखेर चाहिँ डेन्जर भएको थियो। अनि आज चाहिँ शनिबार हो, खासमा शनिबार चाहिँ कति कमाइ हुन्छ म तपाईँहरूलाई टोटल आजको इन्कम पनि देखाउन ट्राई गर्ने चाहिँ होइन। अनि मलाई बोले कि यो किन हिक हिक आउने बानी गर्छ, दिमाग खराब हुने, यसलाई कसरी हटाउने होला यार। अरू बोल्नेमा त होइन, यो तपाईँको भ्लगिङ बोल्दाखेरि चाहिँ जहिले यस्तो हुन्छ क्या, मैले नोटिस गरिरहेको हुन्छु किन होला, अरू बेला चाहिँ आउँदैन होइन, जब यो भ्लगिङको लागि सुरु गरेर बोल्न थालेँ तब चाहिँ आउँछ यार। राइड 300को त होइन खासमा, अब 300 सम्झेर लानु पऱ्यो 265को राइडलाई होइन। जस्तै एक घन्टामा यति कमाउनु भनेको ठिकै हो, 300 चाहिँ तपाईँले कमाउनै पर्ने हुन्छ क्या। जहाँबाट आएको त्यहीँ पुग्ने भयो। म त अघि है फोकट एकछिन त्यहीँ बस्नुपर्ने रहेछ बरु। यति धेरै मेरो पेट्रोल पनि खर्च हुँदैन थियो, टाइम पनि त जसरी पनि टाइम त उति नै हो, पेट्रोल चाहिँ खर्च हुँदैन थियो। जस 3 किलोमिटर बढी कुद्नु पऱ्यो म अहिले, त्यहीँ बस्यो भए 1 किलोमिटर हो भने चाहिँ 2 किलोमिटर बढी कुद्नु पऱ्यो। लोकेसन त यतै हो है, यही भित्र, तर मान्छे चाहिँ कहाँ छ भन्ने कुरो थाहा छैन क्या। 50 तपाईँ हो? आफै एम्बियर भएर मर्छ भनेको दिमाग खराब। मै गरौँला नि। मुस्ताङ गुम्बा भनेको कहाँनिर छ? अब बिस्तारै त जाने होला नि। भयो है।
घोर मिस्टेक, नली ल नली ल नली ल, थेटेरिका हावा दालमा हान्यो भने। अनि अघिको राइडमा चाहिँ मैले 263कोमा चाहिँ 300 पाएँ होइन, चेन्ज नभएर ल 300 राख्नु भन्नुभयो। अनि मलाई त्यो 300 लिएन, 60 हान्नु पऱ्यो नि त होइन। अनि त्यो 300 अनि त्यो 47 गर्दा त 347 पाएँ नि त होइन, बोनस आएको छ नि त 47। सो त्यही हो। अनि आज चाहिँ के कस्तो हुन्छ भ्लग चाहिँ, अब यो मान्छे जाँदैन जस्तो, स्वयम्भू चोक अलिकति अगाडि हो क्या, लिँदै लिँदैन यार, त्यहीँ गएर बसौँ क्या म पनि। 95को आइरहेको छ एमएन हस्पिटल, कहाँ हो यो भनेको फेरि? 95मा चाहिँ होइन, 910मा चाहिँ हुन्छ। ल अगाडि गएर बस्छु म नि होइन। यो खासमा वान वे देखाइरहेको छ कि, बाइकहरू चाहिँ गुडिरहेको हुन्छ, गाडीले चाहिँ वान वे जस्तो लागेको थियो है। तपाईँको यहाँ गुगल म्यापै देखाउँदैन कि यो वान वे भएको भएर। अनि प्रब्लम यही छ, प्रब्लम यही छ। होम मनी पेमा जब गर्दैको राइड लिइहाल्यो, लाजेन घले रे। म चाहिँ अहिले ठ्याक्कै यहाँनिर आइपुगेँ, कल गरेर म चल्दै हाल्छु, यहाँ बस्न दिँदैन होइन, बस्नु पनि त हुँदैन नि त होइन। हेलो
हेलो।
हजुर दाइ, लोकेसनमा हुनुहुन्छ?
अँ।
ए हस् हस्। एउटा बोल्नेको त कता हो यो? कलङ्की यता हो? हो भनेपछि म हल्का अगाडि गएर कता लाग्नु पर्यो, कता लाग्नु पर्यो भन्ने कुरा हो। यस्तोमा चाहिँ बिस्तारै लिने होला होइन, यस्तो रन्केर आउँछ नि। एकछिन ल, एकछिन ल, सुन्न त सुन्दैन, हात दिएपछि त देखिहाल्छ नि होइन। लिन जानुपर्ने जम्मा 700 मिटर छ जम्मा रे, 700 मिटर दिने के कहिलेकाहीँ जम्मा हुन्छ, कहिलेकाहीँ 700 मिटर भन्ने हुन्छ नि त। तपाईँको कुन ठाउँमा हुनुहुन्छ तपाईँ भन्ने कुरामा भर पर्छ क्या। अब कहिलेकाहीँ राइडै नलाग्ने गाउँ साइडमा भयो तपाईँको 700 मिटर भनेको त नर्मल हुन्छ। अनि बजार साइडमा त 700 मिटर भनेको त धेरै टाढा है फेरि। तपाईँको जम्मा 50, 100 हो, 50, 100, 150, 200मा लिनुपर्ने राइडहरू हुन्छ नि त प्रायः। यहाँबाट सिधै तल जाने देखाइरहेको छ मलाई चाहिँ होइन। यो कपुर धारा, कपुर धारा होइन, यो के हो भन्थ्यो, यो के धारा भन्थ्यो हौ यसलाई, धारै धारा छ काठमाडौँतिर त। आइपुगेँ है, तर सामान त गतिलै छ जस्तो छ, लान सकेला कि नसकेला। तपाईँहरू के सामान हो बोराएको, क्यान्सलै गर्नु आउनुभयो क्या? थाहा थियो बोलाउँछ भन्ने कुरा त। के सामान हो, के सामान हो त्यो? पहिला मान्छे बस्नु अनि थाहा हुन्छ।
म सक्दैन क्या हो। हुँदैन क्या हो। हुन्छ दाइ, सक्नुहुन्छ?
होइन अडिने भयो म त चलाउँछु,
गाह्रो हुन्छ। के गर्नुहुन्छ तपाईँलाई सजिलो हुन्छ?
मलाई त ठिक छ।
उकालो जाऊँ न त।
भयो 230। अटेर बस्नु होला, झऱ्यो भने मलाई जिम्मेवारी छैन। अलि राम्रो समाएर बस्नु है, झर्नु होला नि फेरि।
त्यही हो, मैले अघिको 2:30को राइड पनि कम्प्लिट गरिदिएँ है। अनि गोप्रो नचलेर भिडियो चाहिँ बनाउनु पाएन। त्यो प्यासेन्जर चाहिँ अस्ति नै पऱ्यो जस्तो लागिरहेको थियो। ओहो, यस्तो भयो भने त ट्राफिक समाइहाल्छ। अनि अर्को मैले फेरि 2:25को राइड पाइसकेँ है। खै प्यासेन्जर त नजिकै छ, कता हो कता यार, म यहाँ छु होइन। अब कता कता म कता प्यासेन्जर कता यता होइन यार, कहाँनिर परेँ क्या म। नजिकै भएपछि यस्तो लोकेसन देखाउँछ अनि लिन जानै सक्दैन क्या। यता गएर सिधा गएर यहीँबाट हो कि यहाँबाट होइन, अलि यतातिरबाट देखाइरहेको छ त बा, त्यहीँबाट त रहेछ नि अघिकै ठाउँबाट यार। अघिकै ठाउँबाट ओह्रालो हो कि कता जानुपर्ने। ए देखा न लोकेसन यार, यहीँबाट तल है। अनि यस्तो अवस्थामा चाहिँ नयाँ नयाँहरूलाई यस्तो गाह्रो भइदिन्छ नि होइन। अब मलाई त हल्का बानी परिसक्यो होइन, भए तापनि कस्तो झ्याउ हुन्छ कि यस्तो भयो भने। जम्मा 90 मिटर छ यताबाट हो, यताबाट हो, यताबाट हो। पनि म सोधेर जान्छु, नजिकै त नजिकै हो। यहाँ अगाडि चाहिँ सोध्नु पर्ला पहिला। के साह्रो कराएको गियर पनि धेरै टाढो त रहन्छ, लोदर लगायो भनेको त पानी परेर चाहिँ लोदर लाग्ने भयो। 4 मिनट भइसक्यो। फोन उठाउनु पनि यति टाइम लगाउँछ नि। म ठ्याक्क फुटसलको गेटैमा छु, कता हुनुहुन्छ तपाईँ?
आउँदैछु दाइ, म
आउँदैछ।
हिँड्दै। तपाईँले देख्नु भएन बाटो, मै आउँदैछु हिँडेर अब।
तपाईँको के भन्छ लोकेसन त यता भित्र देखाइरहेको थियो, म माथिबाट तलतिर झरे हो।
म यता मेन रोडबाटै आउँदैछु अब, तपाईँले देख्नु भएन अनि।
लु त्यसो भए त आउँदै हो कि जाँदै हो? गेटैमा त बस्न नहुने। पानी पर्यो, कताबाट आउने हो मान्छे? काठमाडौँ मोडल सेकेन्डरी स्कुलले जानुपर्छ होइन, कहाँनिर हो यो? ललितपुर कहाँबाट? रिङ रोडै रिङ रोड जानेहरू म नजाने, यत्रो किन घुम्नु होइन। कहाँबाट जाने होला यार? रिङ रोडबाटै छिटो होला नि कि के हो? यहाँबाट खोलाको बाटो निस्केर जानु भने नि एउटै हो जसरी नै। ए रिङ रोडै रिङ रोड चल्थ्यो नि हो। गोर्खो ओभरपास कहाँनिर भनेपछि त त्यहीँबाट यता रहेछ। वा वा रे वा, किधर? हजुर होइन, प्यासेन्जर आउँदैछ। होइन प्यासेन्जर छ, प्यासेन्जर छ भनेर पठाइदियो। खोइ प्यासेन्जर पो गायब भयो त मेरो त। तपाईँ हो? तपाईँको लोकेसन त यहाँ माथि थियो त, ऊ यता माथिपट्टि थियो त।
यताबाट घुमेर आएँ नि त, हजुरले यताबाट नदेखेपछि।
होइन म माथि नै थिएँ क्या।
बस।
अँ भयो।
हुन्छ।
ल जानु ल नयाँ हो र तपाईँहरू नि यता?
हजुर
तपाईँहरू नि नयाँ हो र?
बुझिनँ।
तपाईँहरू नि नयाँ हो र यता भने क्या?
म फर्स्ट टाइम आएको अनि त्यो एक्ज्याक्ट लोकेसन नै देखाएन, अज्ञात सडक भनेर देखायो अनि थाहा नै भएन।
ए तपाईँहरू हिँड्दै गर्नुभयो होला इनड्राइभ बुक, अनि
बुझिनँ।
तपाईँहरू इनड्राइभ बुक गरेर हिँड्नु भएको होला, त्यही भएर नदेखाएको हो क्या?
होइन, मैले इन्टरभ्यू राखेको त म रुममै थिएँ।
ए देखाउनु पर्ने हो त।
तपाईँले देखाएन भन्नुभयो अनि मैले तपाईँलाई भित्र आउनु भनेपछि चाहिँ मात्रै हिँडेको।
होइन, देखाएन भन्दा पनि तपाईँहरू भएको लोकेसनमा चाहिँ म पुग्या हो, तर तपाईँहरू चाहिँ अब कता राख्नुभयो?
हजुर।
तपाईँहरू आफैले राख्नु भएको कि इनड्राइभले नै दिएको लोकेसनमै राख्नु भयो तपाईँहरूले?
लोकेसनमा
त्यसो भए त नुहाउनु नपर्ने हो।
हेलो।
किधर से निस्किन हेरे मेरे को भी पता नहीं, हावा तालमा हिँडिरहेको छु म। यतै हो हजुर? 225 हो तपाईँको। हस्, ए 5 रुपियाँ फिर्ता हुन्छ। ए ल धन्यवाद। त्यसो भए मैले 25 होला भनेर राखिदिरहेको, 5 रुपियाँ फाइदा। फेरि 200कै राइड एक्सेप्ट गरिदिउँ कि भनेको आउला जस्तो छैन, के गर्नु। 225को राइड पनि कम्प्लिट, तर 230 पायो होइन। टक्क टिप्स नपाएको भनेको कुन राइडमा मैले दुइटा राइडमा पाएन, दुइटामा पाएँ दुइटामा पाएन, चारवटा राइड त कम्प्लिट गरेँ नि भर्खर। आफै 60को राइड आउँछ, के लिने 60को भने थ्याट। फेरि 230, 30 मात्रै, 30 मात्र नहुने यार। 2 3 0 0 30 प्लस 990 भयो। कताको राइड लिने होला? यसै गरी लङ लङ राइड टक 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 लिनु पायो भने आनन्द हुन्छ। एउटा प्यासेन्जरले जम्मा 15 रुपियाँ के भन्छ 15 रुपियाँ दिन सकेन है बढी। 9 किलोमिटर छ, 160मा एक्सेप्ट गरेको। अचम्म छ यार। म 22 मिनट त यही भयो होइन। ल 3 मिनट उताको भने चाहिँ बल्ल बल्ल लियो। 22 मिनट त यत्तिकै भइसक्यो म यहाँ। 9 किलोमिटर 160 उठाएर हिँड्नु परेको छ। ठ्याक्कै ड्राइभरले पनि लास्टै रेट घटायो है, दिमागै ह्याङ हुने गरी। खोइ म्याडम चाहिँ त पुरै कन्जुस पर्नुभयो कि इन ड्राइभरले नै घटाएको हो कि थट। यताको राइड चाहिँ नलिउ केटा हो, इमाडोल साइडको चाहिँ है। झन् आज शनिबार यस्तो दिक्क बनायो नि, यस्तो राइड लिएर भने जानु पऱ्यो कि म उता। कलै उठाउँदैन। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ?
हजुर।
ए म लोकेसन नजिकै छु, तपाईँ निस्किँदै गर्नु न है।
ए हुन्छ।
ल नजिकै त के हुनु छ र, कति मिटर टाढा पो छ म। यहाँदेखि सिधा जाने, फेरि ब्याक है, अघि नै यतैबाट आएको। छ्या, कस्तो सुनसान लागेर आज त मलाई, किन हो किन यो काठमाडौँमा दसैँ तिहार लाग्दाखेरि यस्तै सुनसान हुन्छ नि, त्यस्तै भइरहेछ आज मलाई त काठमाडौँ। यो साइड होइन, आज त लास्टै सुनसान छ, किन हो? हुन त मान्छे नै हुनु पऱ्यो नि नेपालमा भने, कहिले काहीँ मात्रै यसो देखेँ मात्रै हो, नभए लास्टै सुनसान लागिरहेछ यार आज त। धन्न प्यासेन्जर नि पाइरहेछ भन्ने भइरहेछ कि मलाई। राइडर मात्र छ जस्तो लाग्छ है, प्यासेन्जरै छैन, मान्छे छैन। एक त तपाईँको यो गर्मीले गर्दा नै ननिस्किया होला क्या, काम परे पनि अहिले घाम लग्यो के भन्छ, घाम गएपछि जम्ला भन्ने हुन्छ नि त होइन। अनि अब आज शनिबार त्यस्तो खासै अफिसहरू नि खुलिरहेको हुँदैन नि त, अनि आफ्नै पर्सनल काम परेर यसो काहीँ हिँड्ने डुल्ने मात्रै हो, सामान किन्नलाई मात्रै हो, त्यही भएर ननिस्किया हो कि जस्तो लागेर आज लेट चाहिँ होइन, 2:30 भयो अहिले, 3:30देखि कस्तो राइड लाग्दो रहेछ I don't know.
त्यो 3:30 बजी त गएको तपाईँ हो होइन क्या? खासै भाउ त दिन नहुने, पैसाको लागि भाउ दिए मात्रै हो क्या होइन। अब यस्तै कुरा गर्ने हो बस्ने हो के छ र। मैले अघि नै भने त यही मान्छे हो कि के भनेर मैले शङ्का गरेर आएको थिएँ क्या। मैले अघि नै तपाईँ हो भन्दाखेरि सुन्नु भएन, म अघि यहाँबाट जाँदाखेरि तपाईँ हो भन्दा सुन्नु भएन, बस्दा हुन्छ भयो। यता होला भनेर उहाँदेखि नै यतै आएँ। म्याडम चाहिँ चेन्ज छैन होइन, आज पैसा सबै सक्छ क्या मेरो चेन्ज जति। 100 200 300 10 रुपियाँ छ। पुग्यो हेर्नु है, ठिक छ ल, धन्यवाद तपाईँलाई। त्यसो भए टाउ खोल्यो कहाँ हो सानेपा, 10मा त नजाने। यता आएर अलिकति मुड अन होला कि सोचिरहेको छु, यता आएर मुड अफै भयो भने त I don't care, mind दिमाग खराब हुँदै हुँदैन होइन। अनि मैले चाहिँ यतै पेट्रोल पम्पमै होला भनेर यतै आएको कि नभए म उताबाट निस्किन्थेँ है। कहाँ गएर बस्ने होला यार म, जहाँ बस्यो नि एक सर्ट पानी चाहिँ खाऊँ। ललितपुर 115 दियो भने चाहिँ जाउँ कि। त्यो एउटा एउटै मान्छे आउँछ त यार आज त मेरो राइड त के हो। भक्तपुर जाने 100 थाहा भनेको यार। कहाँ बस्ने म? कहाँ बस्ने कहाँ बस्ने कहाँ बस्ने कहाँ बस्ने कहाँ बस्ने कहाँ बस्ने? डेलिभरी गर्दा जहिले यही समस्या हुन्छ क्या कुरियरको दिमाग। हजुर दाइ म ठ्याक्क बुद्ध चोक आइपुगेँ।
बुद्ध चोक आइपुग्नु भयो?
अँ
ल बुद्ध चोकबाट यतापट्टिको लोकेसन भन्नु त अलिकति थोरै यता बुद्ध चोकबाट पूर्वतर्फ यता बुद्ध चोकबाट तपाईँ स्वयम्भू जाने बाटो जाने तेर्सो
स्वयम्भू जाने ओह्रालो।
तल राधाकृष्ण मन्दिरतिर आयो।
हजुर म त राधाकृष्ण। हजुर
हो, बुद्ध चोकबाट अब देब्रेतिर लाग्नुहोस्।
बुद्ध चोकबाट देब्रे गल्लीमा छिर्ने?
गल्ली होइन, ठुलै बाटो।
ठुलै बाटो हल्का तलबाट हो?
हजुर
बुद्ध चोकभन्दा हल्का तलबाट हो?
होइन, बुद्ध चोकबाट यता देब्रेतिर आउनु न, स्वयम्भू जानेतिर।
यो फुटसलदेखि अलि माथिपट्टिको चोकबाट हो?
हो त नि, फुर्सदभन्दा अलिक माथि आयो नि त बुद्ध चोक भनेको त कतै हिँड्नु भएको
ए यहाँ त्योभन्दा तल्लो चोकलाई पनि बुद्ध चोकै लेखाएर रहेछ नि, त्यही भएर।
होइन, तर बुद्ध चोकको माथिको आउनु न।
त्यहाँबाट लेफ्ट आउने?
अँ त्यहाँ ठुलो चोक आउनु नि त, पुस्तक पसल देख्नु भएन देब्रेमा?
हजुर हजुर।
हो, त्यहाँबाट देब्रे आउनुहोस्, ठुलो बाटो आउनुहोस्।
जहिले दिकदार बनाउँछ। यसको पनि 60 रुपियाँ चाहिँ एक्स्ट्रा चार्ज लिन्छु। मैले हिजो पनि लिन बाँकी छ। खोइ कहाँ छ त यहाँदेखि देब्रे यार? बुद्ध चोक भने अगाडिको होइन? यहाँदेखि स्वयम्भू जाने कता, यतापट्टि कता हो? अगाडिबाट यता जाने बाटो छ? के हो के हो, यहाँदेखि त बाटै छैन।
यस्तै ल्याङ हुन्छ कि यस्तो डेलिभरी गर्दाखेरि। आदर्श कोलोनी भन्नु भएन?
अँ, त्यो तेर्सो बाटो आऊ न, बाटो उभिरहेको छु। अनि
म दाइ यता यो फेरि अगाडि यो ड्राइभिङ सेन्टरनिर आइसक्यो, तपाईँले देखेकै छैन।
तिमी जान्नेपल्ट त बुद्ध चोकबाट देब्रे लाग्यो बाटो, ठुलो बाटो भने।
त्यही देब्रै लाएर आएको हो म स्वयम्भू जाने।
कहाँ आदर्श कोलोनी भनेपछि तिम्रो आउँदाखेरि, तिमी आउँदाखेरि दाहिनेतिर हेरेर त्यहाँ आदर्श कोलोनी भनिरहेको ठुलो।
खोइ यसलाई यतातिरको मान्छेलाई त कसैले थाहा छैन भन्नुहुन्छ।
किन अरूलाई सोध्छौ त मैले भनेपछि भने?
वडा जाने 2 नम्बर वडा जाने बाटोतिर पर्छ के हो सोध्नु न।
2 नम्बर वडा जाने बाटोतिर पर्छ हो?
हो हो, त्यो देब्रेतिर हाल न।
होइन हो, जमाइ चाहिँ यताबाट जानु अनि यहाँबाट निस्केपछि हल्का यसरी सिधै यता जानु होइन,
अरे अँ
ए 2 नम्बर जान पर्दैन क्या, तिमी बुद्ध चोक आइपुगे होइन?
वडा जाने बाटो पुग्छ होइन, वहाँबाट अनि
म बुद्ध चोकबाट दाइ यता लेफ्ट छिरेर यो स्वयम्भू जानेपट्टि सिधै आएर यहाँ उसमा ड्राइभिङ सेन्टरनिर आइपुगिसकेँ।
खोइ त्यहाँ त्यसो बुद्ध चोकमा फर्क्यौ त्यसो भए।
ए लस,
हो रहेछ।
चोक गयो कि रानीवन बुद्ध चोक आयो?
यो कताको बुद्ध चोक हो? यो गैरी गाउँ बुद्ध चोक।
तिमी त मैले त फिर्ता लिएर गयो तिम्रो यहाँ राधाकृष्ण मन्दिर माथि बुद्ध चोक आऊ भने उहाँ उमा गयो त्यहाँ।
खोइ दाइ त्यता मैले
मन्दिर माथिको बुद्ध चोक आऊ भने
प्रगति चोक आइपुग्यो भन्दा तपाईँहरू थाहा छैन भन्नुहुन्छ अनि मैले त बुद्ध चोक हानेर आएको त हो नि।
बुद्ध चोक भने रानीवन बुद्ध चोक हान न, अनि त्यहाँ उता हानेर हुन्छ त।
ए अनि स्वयम्भू जाने बाटो भन्नुहोस्।
तिम्रो नम्बरमा तिम्रो वाट्सएपमा लोकेसन पठाइदिन्छु ल।
फोकटै ल्याएछ सामान पनि यार मैले त।
ल कति हो चार्ज? 150 हो
तपाईँको रङ लोकेसन भयो,
र के गर्नु पर्यो र?
अब एक्स्ट्रा चार्ज लाग्यो।
खै अब कति 50 थप्दिनु?
20 गरिदिनु न, 2.20।
220 ल यति हो है।
हजुर हजुर, थट्ट 2.50 पाए पाउन त दिमाग खराब, अझै 1 किलोमिटर त लिनै जानुपर्छ। ओहो, तर मैले रिस्क चाहिँ कन्ट्रोल गरेँ यार आज, बाफ्रे कसरी म जिनियस भइसक्यो क्या यार। मैले चाहिँ यो गाडीमा एउटा सायरी देखाएको थिएँ है, सायरी पढ्दा पढ्दै भिडियो गर्न बिर्सेछ क्या। त्यसमा लेखेको र म त्यसलाई हल्का मोडिफाई गरेर बनाएको सुन्नु है। के अरे निन्द्राले भन्दैन भाँचिएको खाट रे, त्यसमा लेखेको चाहिँ भन्छु म। निन्द्राले भन्दैन भाँचिएको खाट, अनि भोकले भन्दैन बासी भात, अनि के अरे लासले भन्दैन मसन घाट, प्रेमले भन्दैन जात र भात रे होइन। म यसैलाई टक्क हल्का बिचमा अलिकति ऊ नमिल्यो जस्तो लाग्यो होइन, म यसैलाई हल्का मिलाउँछु है त। सो let's start. मेरोवाला चाहिँ के भन्छ, ल सुरुको चाहिँ ठिकै छ, सुरुको पछि अलि मिलेन के अरे सुरुमा के अरे निन्द्राले भन्दैनन् भाँचिएको खाट, अनि भोकले भन्दैनन् सडेको भात हो, भोकले भन्दैनन् बासी भात होइन कि भोकले भन्दैनन् सडेको बासी भात। अनि अर्को के छ अरे बिर्स्यो मैले, ए मसन घाटले भन्दैन, त्यसमा चाहिँ के थियो अरे मसन घाटले भन्दैन, ए मसन घाटले भन्दैन, लासले भन्दैन मसन घाट भन्दै थियो होइन। लासले भन्दैन डर लाग्छ मलाई देखेर मसन घाट हो। हल्का गीत ऱ्याप अथवा गीत टाइपमा के मैले चाहिँ के अरे कहाँ पुगेँ अरे म, लासले भन्दैनन् मलाई लासले भन्दैनन् लाग्छ मलाई डर देखेर मसन घाट। अनि अर्को लास्टको प्रेमले भन्दैनन् जात र भातमा चाहिँ प्रेमले कहिले पनि हेर्दैनन् अथवा प्रेममा कहिले पनि हुँदैनन् जात र भात हो। यसमा चाहिँ अलिकति लास्टको म आफैलाई मन परेन होइन, सो त्यही हो, मैले चाहिँ टक्क मिलाएर राम्रो दामी पारामा यसो कुनै दिन सुनाउने छु है त। पानी परेर नि रोकिसक्यो, अघि नै रेनकोट लगाउनु मन लागिरहेको थियो मलाई, गोप्रो चाहिँ भित्र हाल्नु मन थियो, फेरि यता हल्का आकाश अलि सफाइ छ नि त, त्यही भएर यता पानी परेको छैन भनेर चाहिँ मैले रेनकोट पनि लाएन, गोप्रो पनि भित्र हालेन, यही फाइदा हो नि त होइन। अनि आज शनिबारको टोटल इन्कम भनेको चाहिँ अब देखाउने भनेको मैले है, खोइ लाइटै छैन, अलिकति लाइट भएको ठाउँमा गएर तपाईँहरूलाई देखाउँछु। अनि अहिले चाहिँ 7 बजेर 31 मिनट गइसकेको अवस्था छ होइन। सो अब चाहिँ म घरतिर चल्दिन लागेको, आउनु त आइरहेछ, राइड त आउँछ, नआउने होइन। अब घरतिर जानुपर्छ, मेरो टायरले नि हल्का न्यु खोजिरहेको छ, थुक्क यहीँनिर लाइट रहेछ नि, स्योर स्योर भयो होइन। अनि कति भयो भनेर चाहिँ म अलिकति अगाडि गएर यहीँतिर देखाउँ कि क्या हो भनेको, ठिकै छ यहीँ देखाउँ ल। के गर्ने हो ल, यहीँ देखाइदिन्छु नि त। हल्का त देखिएला नि होइन। आजको भनेको कति 15 16 17 18 19 20 21 22 24 25 26 2750 60 70 80 75 कति रे 2 3 4 5 6 7 8 9 10 25 26 2700, यहाँसम्म 27 टोटल यति भएको त होइन होइन। म यहाँ जोड्छु, यहाँ जोडेर आएको छ नि त मैले, यति यो गनेको मात्रै हो। अनि यो अहिले 230को राइट, 15को राइटमा 30 पाएँ भनौँ न, 2315को चाहिँ आज टोटल इन्कम। अनि 66 अब 14 80 ल 23 कति 15 80 भनेपछि म 30बाट गुडेको भनेपछि ठ्याक्कै 150 किलोमिटर गुड्छ, डिभाइडेड 45 हो इन्टु 159.25, 530 रुपियाँको पेट्रोल प्लस कमिसन कति घट्यो त, कमिसन कति माइनसमा गएको छैन, रिफाउन्ड 25 45 रुपियाँ, मसँग 200।
अङ्कल यो तल जाने हो, तल जाने हो।
हो
हामीलाई च्यामासिङसम्म पुऱ्याइदिनु न।
म श्यामासिंह जाने होइन, म यहाँबाट मासतिर जाने।
कहाँसम्म पुऱ्याइ?
45 ओए 45, मैले त्यो के भन्छ बोनस पाएको थिएँ नि त होइन, भनेपछि जम्मा 150 भएछ।
त्यतिसम्म भए नि हुन्छ।
अनि माइनस 23 15 भनेपछि त्यो 1634 बसेछ होइन, 1600 नै भनौँ न, आज 1600 बसेछ ल, आज ठिक ठिकै भएछ। अब आजलाई भ्लग यति नै। के भयो भाइहरू,
त्यहाँसम्म भए नि हुन्छ।
कहाँ गएर आएको यतिखेर?
उता
हँ यतिखेर कहाँ गएर आएको,
उता ऊ त्यो माथि भएर
किन कहाँ गएर आएको ल भन्नु त ल?
पहिलो गएर पहिलो गएर पहिलो
हँ कहाँ गएर? खरी ढोका? किन
बक्स किन्न, बक्स किन्न
के सिक्न? बक्स किन्न? अनि यति राति राति कसले पठाएको? हँ
आफै
आफै आ म?
मम्मीलाई सोधेर, मम्मी बाबाले सोधेर
हँ मम्मी बाबा कहाँ हुनुहुन्छ?
ऊ ट्राफिक मुलपानी
म त पठाऊ के कहाँ रे?
मुलपानी।
मूलपानी। अनि अहिले चाहिँ मूलपानी जाने
अँ
केमा?
हिँडेर
श्यामासिंह भने त? हँ
त्यहाँबाट गाडी चढेर जाने, त्यहाँबाट गाडी भेट्यो भने गाडी चढेर जाने, भेटेन भने हिँडेर जाने।
मूलपानी भने यहाँ हो? यो भाइहरू फटा हो क्या?
होइन, मुलपानी जाने।
मूलपानीदेखि यहाँ आएको किन?
अँ भाइलाई पुऱ्याउन।
भाइ को भाइ?
मेरो भाइ
अनि अब यतिखेर केमा जाने मूलपानी? बस छैन अब, ल भन त। अनि यति राति राति कसरी जान्छौ? अनि भाइ चाहिँ कहाँ हो?
उता
कसकोमा?
मम्मीको,
त्यहीँ गएर बस आज।
मम्मी त उताबाट आउँछ,
कहाँबाट आउँछ?
राति आउँछ, राति ढिला आउँछ।
कहाँ कहाँबाट?
ताकेश्वरहरू ताकेश्वरहरू
हँ अनि मोबाइल छ? मोबाइल फोन गर्नलाई।
कुन नम्बरमा?
अनि कसरी भेट्छौ त मम्मीहरूलाई चाहिँ?
त्यही के अरे च्यासिङसम्म पुऱ्याइदिनु, हामी जान्छौँ त्यहाँ।
ओ मूलपानी भने यहाँ हो, केमा जाने त्यहाँदेखि?
घुमेर होइन, हिँडेर होइन,
हँ, हिँडेर?
भए पनि गाडीमा होइन।
हावा गफ दिन्छ।
हो।
नम्बर भन त, म फोन गर्छु।
खिच्दैन।
अनि अघिको बच्चाहरू चाहिँ खोइ कल गरेँ होइन, नम्बर पनि रहेछ। अनि उता फोन गरेर सोधेको, खोइ चाँडो जाऊ भन्छ। अनि उनीहरू चाहिँ उताकै बस भनेर चढाएर छ, तर यता आइपुगेको रहेछ क्या। अनि हिजो पनि 12 बजी पुगेर हिँडेर गएको, अनि आज पनि जाने भनिरहेको छ। अनि मैले फोन गरेर कि त पुलिसलाई जिम्मा लगाइदिउँ कि त भनेर बच्चाहरूले यसरी किन छोड्नु भएको भनेर फोन गरेको त्यो दाइलाई। खोइ यति भनिदिनु भयो, धेरै धेरै धन्यवाद मात्र भन्नुहुन्छ। अनि मैले त्यो भाइ र बहिनीलाई चाहिँ उता यहीँ नजिकै त्यो दाइको रुम छ अरे, अनि त्यो दाइको बुढी चाहिँले हो कि कुन चाहिँले चाहिँ गाली गर्छ अरे भनिरहेको थियो क्या। अनि मेरो पालो उता घर चाहिँ अब त्यत्रो मूलपानी भने यहाँ होइन नि यार, तारथल्दीमा छु म अहिले। मूलपानी पुग्न त फेरि 12 बज्छ नि त आज नि होइन। अनि मैले चाहिँ उतै जाऊ भनेर पठाइदिएको छ यहाँनिर। अब गयो कि के गर्छन् त्यो चाहिँ थाहा भएन, त्यही हो। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, अब यति नै हो। है टायरै उ भइरहेको छ कि दिमाग खराब भइरहेको छ, अनि आफैलाई यतिकै चाहिँ ढिलो भइसक्यो। सो त्यही हो, आजलाई यति नै, बाँकी हामी भोलि है त।